अनि यो बोप्ताङ भन्ने चाहिँ यो पक्कै पनि यहाँको राईहरूको भाषा होला है।
हजुर।
के हुन्छ बोप्ताङको अर्थ चाहिँ के हुन्छ?
खै थाहा छैन हौ, थाहा छैन दाइ।
यो गाउँको नाम चाहिँ बोप्ताङ भन्दो रहेछ है।
बोप्टाङ
बोप्ताङ भनेपछि यो गाउँको नाम बोप्ताङ रह्यो, यसको अर्थ चाहिँ के हुन्छ होला?
होइन, गाउँै बोप्टाङ नाम नै बोप्टाङ, बोप्टाङ गाउँ।
बोप्ताङ, त्यही बोप्ताङ गाउँ हो होइन। जस्तै बोप्ताङ भनेपछि त सरस्वती हेर्दा पक्कै पनि राईको अथवा कुनै यहाँको आदिवासी भूमिपुत्रको भाषासँग जोडियो। बोप्ताङको अर्थ चाहिँ के हुन्छ भनेको क्या मैले बोप्ताङ सुनि ल्याएको, तपाईँहरू बोप्ताङ बोप्ताङ भन्दै आयो, तर त्यसको अर्थ के हो थाहा छैन।
होइन, गाउँै बोप्टाङ भनेर सुनि ल्याएको हामीले छैन।
कति
ठाउँको बारेमा चाहिँ सोधपुछ गर्नु पर्यो भने चाहिँ उहाँहरूलाई बकाइदा अब मिलाएर सोध्न सक्नुहुन्छ।
नाम चाहिँ के हो भन्दैन?
मेरो कुमार राई हो।
कुमार राई।
हजुर,
ए राई भन्ने बित्तिकै त कुन राई पर्यो अब?
म बान्तवा राई हो।
बान्तवा, विशेष गरी यहाँ बान्तवा राईहरू छ।
हजुर हजुर, यहाँ बान्तवा राई।
यो स्थानको नाम मैले सोद्धाखेरि बोप्ताङ भन्ने हो।
हजुर, बोप्ताङ।
बोप्ताङ चाहिँ राई भाषामा रहेछ, अझ बान्तवा भाषामा होला सायद होइन?
हजुर, यो बोप्ताङ चाहिँ एउटा टाङ भनेको रुख हो होइन।
हजुर हजुर।
बोप भनेको चाहिँ अब त्यो केलाई भन्छ त्यो हामीलाई बोप्टाङ चाहिँ हामीलाई थाहा छ।
ताङ भनेको चाहिँ रुख हो होस्
जस्तै कि राङ पनि भन्छ यताकोले, तर टाङ चाहिँ शुद्ध हो होइन।
भनेपछि यहाँ कुनै त्यस्तो खालको रुख थियो, त्यो रुखलाई चाहिँ इङ्गित गरेर यो ठाउँको नाम चाहिँ बोप्ताङ भयो।
हजुर हजुर, बोप्टाङ।
हामीले यसरी अनुमान गर्न सक्यो। तर बोप भनेको चाहिँ पक्कै पनि एउटा रुखको नाम हुनुपर्छ।
हजुर हजुर, जस्तै कि मेरो विचारमा चाहिँ त्यो बोप्टाङ भन्ने चाहिँ त्यो बोप भनेको चाहिँ एउटा औषधिको नाम हो। जस्तै कि रुख हो।
औषधिजन्य रुख अथवा बोट बिरुवा।
हजुर, त्यो अहिले कता पाउँछ भने यही बेलाको नगरपालिकाको 7 नम्बर वडातिर उता लोकछेराङ भन्ने ठाउँतिर पाउँछ क्या। त्यसलाई बोक्ताङसी भन्छ हामी।
हजुर हजुर। ए बोप्ताङसी।
त्यो बोक्ताङसी भनेको एउटा जस्तै कि त्यो औषधि चाहिँ पशुहरूलाई बिमार हुने अनि घोटेर दिने होइन, दिइसकेपछि निको हुने गाई गोरु बाख्रा इत्यादि वस्तुहरूलाई चाहिँ दिएपछि हुन्छ।
हजुर।
त्यो नि बोक्ताङ भनेको त्यो एउटा जस्तै कि रुखको नाम हो, त्यो औषधिको नै रुखको नामबाट चाहिँ यो ठाउँको ठाउँ रहन गएको हो भन्ने बोक्ताङ भन्ने।
त्यति बेला थियो होला, अनि यो ठाउँको नाम पनि रह्यो। मैले यो नाम झलक्क सुन्ने बित्तिकै यसको खोजी गर्दैछु अहिले।
हजुर, यो हजुर त्यही हो। यो अहिले तपाईँको यहाँदेखि यो माथिल्लो डाँडामा त्यो आहालामा गयो भने त्यो बोक्ताङ चाहिँ पाउँछ,
पाउँछ लगभग लगभग त्यसैको बाट चाहिँ यो स्थानको नाम पनि रहेको हुनसक्छ।
रहन गएको। हजुर, त्यही हो, त्यही बोक्ताङ हुन्छ, एकदम 100%।
लगभग लगभग त्यही हो, यही हो नै भन्दा पनि हुन्छ त्यसो भए है। एकदम। अब यो हामी पनि परिचय आयौँ है।
हजुर
तपाईँहरू आनन्दले यहाँनिर गर्मी छ, गर्मी यस्तो राम्रो शीतल तापिरहनु भएको छ।
हजुर हजुर।
यहाँनिर चाहिँ गर्मीमा त आयो, भोलि पर्सि ठन्डी याममा पनि कति आउँछ र वर्षमा यस्तो सङ्ख्या कतिको आउँछ?
वर्ष अब यसको तपाईँको प्रचार प्रसार चाहिँ भर्खरै भर्खरै हुँदै जाँदाखेरि होइन, सुरुवाती हो।
ए सुरुवाती हो। हजुर
फेरि यसपाला चाहिँ यो मौसमको कारणले पनि धेरै गर्मी बढेको छ आजभोलि होइन।
हजुर।
त्यस कारणले यो पोहोरको भन्दा चाहिँ यसपाला धेरै नै पर्यटकहरू आउनु भएको छ।
ए अब म यो पर्यटकहरू भित्रिनुमा अहिले सामाजिक सञ्जालहरू छ, युट्युबहरू छ है, फेसबुकहरू छ, टिकटकहरू छ, यसले पनि अलिकति टेवा पुर्याएको जस्तो लाग्छ।
हजुर हजुर, यसले यसैले टेवा चाहिँ दिएको हो। यो हामीले चाहिँ आउनुहोस् है आउनुहोस् भन्ने माइकिङ गरे होइन।
होइन।
हजुर, यो यही सामाजिक सञ्जालबाट नै यहाँ सम्पूर्ण आउनुभएका यो पर्यटकहरू चाहिँ आउनुहुन्छ यसरी।
जस्तै अब यसरी सामाजिक सञ्जालहरू यसभन्दा अगाडि पनि बन्द पनि गराए, फेरि खुलाउने क्रम पनि जारी भयो।
हजुर,
तर हामीले त कुनै कुनै बेला त अब पैसा दिई दिई प्रचार पनि गर्नुपर्ने हुन्छ नि त होइन र?
हो, हजुर हजुर
तर यो कुराहरूलाई त अब हामीले अझ खुलेर बरु त्यसलाई चाहिँ कसरी नियमन फटा खालको यस्तो नराम्रो खालकोहरू हाल्छ भने त्यसलाई नियमन चाहिँ गर्नु आवश्यक पर्छ होला।
हजुर,
तर यसलाई बन्दै गराउँदाखेरि त अब बेफाइदा नै हुने रहेछ नि त, यसो हेर्दा होइन र फाइदै भयो नि त नि।
हो नि, हो नि, फाइदै भयो। अब यो ठाउँको लागि होइन, यो ठाउँको लागि विश्वभरि नैको लागि नै यो सामाजिक सञ्जाल बनेको त यही अहिलेको त माध्यमै त्यही हो त।
हजुर हजुर।
अब पहिला पो चिठी लेखेर अब मलेसियामा चिठी लेखेको यहाँ मान्छे आइपुग्दा पछाडि 6 महिनामा चिठी आइपुग्थ्यो नि त होइन।
हुलाकमा हालिन्थ्यो, चिठी आइपुग्छ। हजुर।
अहिले त अहिलेको अहिले नै आउँछ, लाइभ हुन्छ नि त।
अहिले त लाइभ पनि हुन्छ, संसारमा जान्छ है।
अनि यो सञ्चार माध्यम भनेको त अब एकदम राम्रो माध्यम हो नि त।
जस्तो अब बेलुका नगरपालिका होइन कि गाउँपालिका?
हजुर, नगरपालिका।
नगरपालिका हो। बेलुका नगरपालिका बोप्ताङमा रहेको वडा नम्बर 8 पर्छ यो।
हजुर हजुर
अब यहाँ एउटा पर्यटकको गन्तव्य पनि लगभग लगभग हुने भयो। यो मान्छे आगमन हेर्दाखेरि अझै यसलाई थप व्यवस्थित गर्नुपर्ने हुन्छ होला, जस्तो होमस्टेको व्यवस्थाहरू, खानेपानीको व्यवस्थाहरू, पानी पर्ला ओस लाग्ने ठाउँहरू बनाउनु पर्ने हुन्छ होला।
हजुर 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 हजुर
अब म पनि घुमेर हेर्छु, पक्का पनि त्यस्तो आवश्यकता के हुन्छ सुझावको रूपमा हामी भन्न सक्छौँ होइन। तपाईँलाई चाहिँ के लाग्छ, अहिले हुन त सुरुवाती हो र यो नगरपालिका प्लस नगरपालिकामा रहेको वार्ड नम्बर 8 ले के चाहिँ गर्नु तत्कालको लागि आवश्यक तपाईँले महसुस गर्नुभएको छ भनिदिनुहोस् त, के छ स्थानीयवासी भएको नाताले?
हजुर। अब यहाँ अहिले नै हेरिहाल्नु न, अब यहाँ जस्तै कि यहाँ तपाईँको यो त्यहाँदेखि यहाँसम्म आउनको लागि पनि गाडीहरू राम्रो आइरहेको छैन होइन, अलिक अप्ठ्यारो छ, अलिक बाटो फराकिलो पारिदिनु पऱ्यो।
छैन, अप्ठ्यारो छ।
अनि हजुरले भनिसक्नु भने होमस्टेको होइन, हामीलाई त अब किन गाउँघरमा हुर्किएको मान्छे होइन, अब खासै ज्ञान पनि छैन क्या, केमा ज्ञान छैन। हामी त अब यो मकै छर्नुपर्छ अनि फलेपछि खानुपर्छ भन्ने मात्रै हाम्रो ज्ञान, हामीसँग ज्ञान छ क्या, खेतीपातीको ज्ञान छ।
ज्ञान छ, खेतीपातीको ज्ञान छ।
अनि अब यो कटहर फल्छ, यो कटहर चाहिँ फल्छ वर्षमा एकपल्ट, यसलाई खानुपर्छ अनि मजाले यो समय मनाउनुपर्छ भन्ने मात्रै हाम्रो हुन्छ।
हजुर हजुर
तर अब यस्तै जस्तै कि अब विभिन्न अब कसरी होमस्टे भनेको के हो होइन, होटल बनाएर कसरी बनाउने हो, अनि यो पर्यटकहरूलाई चाहिँ कसरी म्यानेज गर्ने हो भन्ने हामीसँग ज्ञान छैन नि।
हजुर
त्यस कारणले चाहिँ अब सम्बन्धित निकायले पनि हेरेकै होला होइन।
हजुर
हेरेको बिस्तारै फेरि यो अब सुरुवाती हो, अब पछि पछि राम्रै हुन्छ होला। तपाईँहरूको सञ्चारको माध्यमबाट पनि यो प्रचार प्रसार गरिदिनु होला, केही असुविधा छैन।
हजुर
अनि यही हामी चाहिँ अपेक्षा गर्छौँ।
एकदम राम्रो कुरो, तपाईँले एकदम राम्रो कुरो गरिदिनु भयो है।
हजुर
हामी पनि यही अपेक्षा गर्छौँ। हाम्रो मिडियाहरू हाम्रो युट्युबमा पनि जान्छ, हाम्रो फेसबुक पेज पनि छ त्यसमा पनि जान्छ, टिकटकहरूमा पनि जान्छ, व्यक्तिगत फेसबुकमा पनि जान्छ।
हजुर हजुर
पक्कै पनि यो ठाउँमा आयो भने केही न केही सुरुवाती हो, केही न केही कमी त हुन्छ नै, तर आगामी दिनमा बेलुका नगरपालिकाको ध्यान पनि गओस् होइन, यो उदयपुर जिल्लाको ध्यान पनि गओस्।
हुन्छ, हजुर हजुर जाओस्,
त्यति मात्र नभइकन प्रदेश 1कै पर्यटन मन्त्रालय जो सरकार छ तिनीहरूको पनि ध्यान गओस् कि आन्तरिक रूपमा पर्यटकहरू कति आउँदो रहेछ, भोलि यसलाई के व्यवस्थित गर्नुपर्ने छ, यो अध्ययन पनि गर्नु हो पर्ने हुन्छ जस्तो लाग्छ है।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि आगामी दिनमा आउने पर्यटकहरूको लागि अलिकति व्यवस्थित होस्, सुविधा होस् र फेरि फेरि त्यो पर्यटकहरू फर्केर आओस् होइन र, यही हामी अपेक्षा गर्छौँ।
हजुर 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 ए हस् हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।